दार्जीलिङमा पार्किंगको समस्यालाई समाधान गर्न गोर्खाल्याण्ड क्षेत्रिय प्रशासनले दार्जीलिङ चौक बजारमा बृहत कार पार्किंग निर्माण गर्ने भएको छ, जसको निम्ति आजबाट सर्वेक्षण सुरु गरिएको छ। जीटीएका उपाध्यक्ष राजेश चौहानले आज यस विषय जानकारी गराउँदै चौक बजारमा चार तल्ले विशाल भवन निर्माण गरिने, जहाँ दुई तल्ला पार्किंग हुने अनि एक तल्लामा त्यहाँका व्यवसायीहरूको निम्ति दोकान उपलब्ध गराइने, साथै अन्य एक तल्लामा सामुदायिक भवन अनि स्वयं सहायता समूहको निम्ति प्रदान गरिने बताएका छन्। आज बिहानैबाट यसको सर्वेक्षणको कार्य सुरु भएको छ भने चौक बजारका व्यवसायी संगठनहरूसँग पनि छलफल भइसकेको चौहानले बताएका छन्।
यो चाहिँ के भनेदेखि दार्जिलिङ सहरलाई सुव्यवस्थित दार्जिलिङ बनाउनुपर्छ, हाम्रो सहर राम्रो हुनुपर्छ भन्ने सोच गोर्खाल्याण्ड क्षेत्रिय प्रशासन प्रमुख राज्यपाल श्रीमान अनित थापाज्यूको। त्यो सँगसँगै यहाँनिर बजारमा सौदा गर्नु आउँछन्, गाडी लिएर आउँछन् धेरैजनाले। यहाँ पार्किंगको असुविधाहरू छ दार्जिलिङ सहरभित्र। आफ्नो गाडी लिएर, प्राइभेट गाडी लिएर आउँछन्, कसैले यात्री वाहन गाडीमा आउँछन्। त्यसले गर्दाखेरि के हो भने यहाँ आएर आफू सौदा गरेपछि गाडी कहाँ राख्ने, कहाँ गर्ने, यो असुविधाहरू भन्दाखेरि अहिले यो जुन देखिरहनु भएको छ योहरू यसलाई सुव्यवस्थित ढङ्गमा बनाउनु पर्छ भनेर यहाँदेखि लगभग यो भित्र अहिले सर्वे भइरहेछ। र यो भित्र चाहिँ यहाँ चार तला एउटा उयो बनाउँदैछ र यसमा चाहिँ चार तलामा चाहिँ दुई तला चाहिँ सम्पूर्ण रूपले पार्किंग हुन्छ। अनि यो एक तलामा चाहिँ यहाँ सम्पूर्ण यहाँ जति पनि दोकानहरू छन् उहाँहरूलाई सुव्यवस्थित ढङ्गमा त्यहाँ सारिन्छ। अनि एउटा तलामा चाहिँ स्वनिर्भर दल जति पनि सेल्फ हेल्प ग्रुपहरू छन् उहाँहरूले आफूले मेहनत गरेर जुन चिजहरू बनाएको छ उहाँहरूले बिक्रीमा राख्न चाहनुहुन्छ, त्यसको लागि उहाँहरूलाई एउटा पार्ट हुन्छ। अनि अर्को पार्ट चाहिँ फेरि दार्जिलिङ यहाँ सहरभित्र राम्रो कार्यक्रमहरू गर्नु, सामाजिक कार्यहरू गर्नु मान्छे धेरै टाढा टाढा जानुहुन्छ र यो भित्र गर्नुको लागि एउटा सुव्यवस्थित टाउन हल पनि त्यसमा हुन्छ।
यो कति बाई, अब यो त कतिवटा गाडी चाहिँ अट्छ होला तपाईँको अन्दाजमा यो चौक बजारमा?
अब हेर्नुहोस्, त्यो त आज सर्वे भइराखेको छ।
हजुर।
यो चाहिँ गोर्खाल्याण्ड, मैले अघि पनि भने, गोर्खाल्याण्ड क्षेत्रिय प्रशासन प्रमुख राज्यपाल श्रीमान अनित थापाजीको पहल अनि राज्य सरकारको सहयोगमा है, नगरपालिका, दार्जिलिङ नगरपालिकाको पनि यहाँ सहयोग छ र त्यसले गर्दाखेरि अब यो कतिवटा छ भन्ने त्यो सर्वे गरिसकेपछि गर्छ। र अब हामीले बिहानै चाहिँ किन गर्नु पर्यो भन्दाखेरि चाहिँ सर्वे चाहिँ बिहान किन गर्नु पर्यो भन्दा चाहिँ बिहान चाहिँ अलिकति ट्राफिकको मुभमेन्ट कम्ती हुन्छ अनि यहाँको जुन पब्लिकको मुभमेन्टहरू पनि अलिकति कम्ती हुन्छ बिहान। त्यसले गर्दाखेरि चाहिँ हामीले बिहान चाहिँ ठिकसँग गर्नु सक्छौँ र बिहान हामीले 6 बजीदेखि नै यसको सर्वे चाहिँ गरिराखेका छौँ।
अनि यो के भन्छ पार्किंग बनिसकेर तपाईँहरूले कस्तो प्रकारले ह्यान्डलिङ गर्नुहुन्छ? अहिले त फेरि पार्किंग भने कि हाम्रो ड्राइभर एसोसिएसन दाजुभाइहरूले लगिहाल्नुहुन्छ, फेरि पार्किंग गर्नु प्राइभेट पार्किंग गर्नु दिँदैन।
होइन, यसको त एउटा नियम बनिन्छ नि। आज त भर्खर सर्वे हुँदैछ, तर यहाँनिर चाहिँ के भने छेउछाउको जति पनि यहाँ जस्तो तपाईँले देखिरहनु भएको छ घुम जरमुलो सिन्डिकेट, यहाँनिर तपाईँको डाली सिन्डिकेट, यहाँदेखि ओह्रालो जुन चाहिँ राजबाडी जाने गाडीहरू जुन चाहिँ लुइस जुब्ली जाने बाटोमा जुन चाहिँ रखिरहेछ उनीहरूलाई पनि यहाँ यो छेउछाउको जति पनि छ सिन्डिकेटहरूलाई दिने पनि यो परिकल्पनाभित्र चाहिँ छ।
फेरि सिन्डिकेटले जब कुनै पनि सिन्डिकेटले एउटा हात पारेपछि, यो पार्किंग हात पारेपछि चाहिँ फेरि प्राइभेट पार्किंगलाई पुरा प्रब्लम पर्छ, किनकि हाम्रो सिन्डिकेट हो, यो राख्नु पाउँदैन भन्ने कुरा गर्छन्।
होइन, प्राइभेट पार्किङ पार्ट पार्ट यसको परियोजना यसरी नै बनिँदैछ, पार्ट पार्ट गरेर बनिँदैछ। सिन्डिकेटलाई कति दिने अनि पार्किंग पब्लिकको एउटा पेड पार्किंग कसरी राख्ने, यसको त्यो नियम बनिन्छ। यसको त पछिको कुरा हो त्यो। सायद प्रमुख राज्यपाल श्रीमान अनित थापाज्यूले जुन यो पहल सुरु गर्नुभएको छ, यहाँ पछाडि सँगसँग पनि केही दिन अगाडि उहाँले बैठकहरू गरिसक्नु भएको छ, होइन, बैठकहरू गरिसक्नु छ। अब यो बनिसकेपछि बनिँदै जाँदाखेरि यसको जति पनि छ योजनाहरू के छ, कसरी राख्ने, यसलाई सुव्यवस्थित कसरी बनाउने भने उहाँले फेरि जुन निर्देश दिनुहुन्छ, जो उहाँले जुन बैठकहरू गर्नुहुन्छ। त्यसपछि गरेपछि त्यसको निचोड निस्किन्छ नि। आज नै हामीले सबै कुरो यस्तो हुनुपर्छ, यस्तो गर्नुपर्छ भन्नु पहिला हामी सर्वे गरौँ, सर्वे गरेर यसको परियोजना ठिक पारौँ, ठिक पारेर सरकारलाई पठाउँ, पठाइसकेपछि यो आइसकेपछि चाँडै नै हुन्छ भन्ने हामी आशावादी
यो चोक बजारभित्र त धेरै संस्थाहरू छन्, पथपथले सङ्घ छ, थुप्रै संस्थाहरू छ, उनीहरूसँग चाहिँ
होइन, उहाँहरूसँग बैठक बसिसकेको छ। प्रमुख कार्यपाल श्रीमान अनित फात्रेज्यूले बैठक बसिसकेर नै यो पहल पनि सुरु गर्नुभयो।
यसो तपाईँहरूले यो टाइम फ्रेमहरू केही राख्नु भएको छ, यो यति दिन सुरु गरेर यति वर्ष अथवा यति महिना?
होइन, अब त्यो त हेर्नुहोस्, अब पहिला सर्वे, आज सर्वेको टिम लागि परेको छ। सर्वेले यो कति जमिन चाहिँ यो भित्र छ त्यो निस्किसकेपछि त्यहाँनिर काम सुरु हुन्छ।